त नेपाल यतिखेर जुझ्दैछ, दुनियाँ यतिखेर जुझ्दैछ, तर बीपीले त पहिल्यै कुनै देशको परिकल्पना गरे जस्तो गरेर वातावरणको रक्षाको लागि त यो देशका सबै जङ्गलको रक्षा गर्नुपर्छ भनिराखेर व्यक्तिहरूको हातमा भएका जङ्गलहरू सिङ्गो राष्ट्रको बनाउनु भयो, राष्ट्रियकरण गर्नुभयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसके पछाडि ती जङ्गलहरू समुदायलाई हस्तान्तरण गरियो र आज संसारको सामुन्ने नेपाल देशले भन्न सक्छ कि हाम्रो समग्र भूभागको चाहिँ 45% भन्दा बढी क्षेत्रफल हामीसँग वन छ भनेर हामी भन्न सक्छौँ। अझै बीपी कोइरालालाई त्यो कालखण्डमा सम्झिनु त मेरो पछाडि एउटा पेन्टिङ तपाईँहरू देख्दै हुनुहुन्छ। यो पेन्टिङमा तपाईँहरू देख्दै हुनुहुन्छ कि हिमाल छ अनि बीपी कोइरालाले रुख कोरिरहनु भएको छ। यो भित्ताहरूमा देखिएका प्रत्येक पेन्टिङहरू हिजो साथीहरूले फिल्डमा बनाउनु, बीपी कोइरालाले त्यो कालखण्डमा यो पेन्टिङमा आज रुख पेन्ट गरेर साथीहरूले कल्पना गरे जस्तै बीपी कोइरालाले त्यो बेलामा यो देश कुनै बेला वातावरण सङ्कटसँग जुझ्ला, यो पृथ्वी कुनै बेला जलवायु परिवर्तनको सङ्कटसँग जुझ्ला, त्यो बेलामा सबैभन्दा बढी जोगाउनु पर्ने केही हुन्छ भने रुख हुन्छ भनेर काङ्ग्रेसको चुनाव चिन्हमा प्रयोग भएको। आज हामीले त्यसैले त्यो ग्रिन रनमा सहभागी, त्यो पेन्टिङमा सहभागी, यसको तयारीमा सहभागी सबैलाई म पार्टीको नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठान र पार्टी केन्द्रीय समितिको तर्फबाट सम्मान र आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, यसबीचमा नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 30वटा उपसमितिहरू बनाएर कार्य गरिरहेको छ। आज हामी प्रत्येकले बोल्दै गर्दा फरक फरक विषयहरूमा कुरा राखिरहेका छौँ। दुर्व्यसन मुक्त समाजको खोजी यो बेलामा अर्को हाम्रो गम्भीर विषय छ। हामी कोही साथीहरू त्यसको लागि शिक्षक बन्नु छ। दुर्व्यसनको सन्दर्भको तथ्याङ्क तपाईँहरूलाई म थोरैमा सुनाउन चाहन्छु। 69 सालमा र 76 सालमा, त्योभन्दा अगाडि 63 सालमा नेपाल प्रहरीले 3 पटक लागु औषध प्रयोगकर्ताको सर्वेक्षण गर्यो, चौथो पटक हुन बाँकी छ। त्यो तथ्याङ्कले के भन्छ भन्दाखेरि भने 20 वर्षदेखि 29 वर्षका किशोरहरूको सबभन्दा ठुलो सङ्ख्या लागु औषध दुर्व्यसनीहरूको सङ्ख्यामा त्यो उमेर समूहका छन्। 63 सालमा 46,309 जना लागु औषध प्रयोगकर्ता थिए नेपालमा। 69मा पुग्दाखेरि दोब्बर भए, 91,534 पुगे। 76 सालमा पुग्दै गर्दाखेरि 42% वृद्धि भएर 1,30,424 जना पुगे। तपाईँ यो तथ्याङ्कलाई हेर्दै गर्दाखेरि त्यो म्याथमेटिक्समा हेर्दै हुनुहुन्छ नि, एकछिन म्याथमेटिक्सलाई बिर्सिराखेर मनमा एउटी आमाको चित्र कल्पना गर्नुहोस् त, जसको छोरा दुर्व्यसनले ग्रस्त भएर कहीँ अपराधमा सामेल भएर अदालतले फैसला सुनाएर नक्कु जेलमा कहीँ बसिरहेको छ नि, त्यो जेलमा बसिरहेको दुर्व्यसन पछाडि अपराध गरेर बसेको त्यो युवकको आमाले काट्दै गरेका दिनहरू हेरे पछाडि काङ्ग्रेसले हामीले निष्कर्ष गरेका छौँ कि काङ्ग्रेसले त्यस्ता हजारौँ शिक्षक उत्पादन गर्नेछ जसले दुर्व्यसनको सन्दर्भमा समाजलाई मुक्त गर्नका लागि अब कार्य गर्न सुरु गर्नेछ। साथी सङ्गीको प्रभाव, पारिवारिक समस्याको कुरा, यी सबै कुराले दुर्व्यसनतर्फ पुर्याउँदै गर्दाखेरि हामीले घरेलु हिंसाको विषयमा प्रवेश गर्नु छ। आज मूलत लैङ्गिक हिंसाको घटनामध्ये करिब 80% चाहिँ घरेलु हिंसाका घटना छन्। प्रहरीमा हजारौँ उजुरी छन्, हेर्न भ्याइ नभ्याइ छ नेपाल प्रहरीलाई। अदालतमा हजारौँ मुद्दा छन्, हेर्न भ्याइ नभ्याइ छ। सम्मानित न्यायमूर्तिहरू, यो विषय कसको विषय हो? यो मुद्दा कसको मुद्दा हो? आज देशमा शान्ति भयो, माओवादी विद्रोहलाई सेफ ल्यान्डिङ त हामी लागेर हाम्रो अग्रजहरूको नेतृत्वमा शान्ति प्रक्रिया त सम्भव भयो, तर शान्ति प्रक्रिया भइसकेपछि पनि घर घरमा घरेलु हिंसाको कारण अशान्ति छ। हाम्रा महिला दिदीबहिनीहरूले खास गरी ठुलो पीडा बेहोरिरहनु भएको छ। यो मुद्दामा शिक्षक भएर गाउँमा उभिनुपर्ने कति हो? अब यही चार तारे झन्डा बोकेर उभिने नेपाली काङ्ग्रेस पार्टीले। मानसिक स्वास्थ्यको अवस्थाको सन्दर्भमा म केही पुराना चित्रहरू सम्झिन्छु। भिक्षु लामा तामे तपाईँहरू सबैले सम्झिनुहुन्छ होला। आजभन्दा 29 वर्ष अगाडि सन् 1997 यही जुलाई महिनाको 3 तारिक लुम्बिनीमा उहाँको हत्या भयो। जापानको एउटा भिक्षु, उहाँको अनुहार सम्झिनुहोस् त, धपक्क बलेको थियो होला, मेरो बाँकी जिन्दगी नेपालमा सेवा गर्छु भनेर आउनु। उत्रिँदै गर्दा काठमाडौँको एयरपोर्टमा कति उज्यालो धपक्क बुद्धको देशमा सेवा गर्न आए भनेर कति धपक्क बलेको अनुहार थियो होला। अनि सम्झिनुहोस् त, जापानको एयरपोर्टमा पर्खिँदै गरेका जापानिजहरू, तिनको अनुहार कति मुर्झाएको थियो होला।
जो काठको बाकसमा नेपालबाट छुरीले हानिएर मारिएर गएको भिक्षु नातापामीको लासलाई फर्केर आउन सकेन। हाम्रो समाजमा त्यो कहाँनिर छ त्यो खालको मनोविज्ञान। यो मानसिक स्वास्थ्यको समस्यासँग जोड्दै गर्दाखेरि अर्को एउटा म प्रकरण सम्झिन्छु। तपाईँहरू कैयौँलाई वर्षा कोइराला भन्ने नाम सम्झना छ कि छैन, तर ऋतिक रोशनको सम्झना हामी सबैलाई छ। त्यसबेला म खास गरी त्यो घटना किन पनि सम्झिन्छु भने 57 सालको पुसको महिना थियो, जाडोको बेलामा काठमाडौँ पुरै तात्यो। पुसको 17 र 18 गते नेपाल बन्द पनि भयो। त्यसबेला नेपाल विद्यार्थी सङ्घको हाम्रो महाधिवेशन थियो। म नेवी सङ्घको सभापति बन्ने तयारीमा थिएँ। महाधिवेशन स्थगित गर्नु पर्यो त्यो द्वन्द्वको कारण। ऋतिक रोशनले नेपाल मन परेन भन्यो। जब आगो बल्यो काठमाडौँमा, नेपाल बन्द भयो। सरकारले सम्म पनि त्यो अफवाहको पछि सरकार पनि लाग्यो, सरकारले पनि हलबाट फिल्म उतार्नतिर लाग्यो, प्रदर्शन भयो, गोली चल्यो, 5जना मरे। ती 5जना प्रत्येकको नाम मसँग यहाँ उल्लेख छ। त्यसमध्ये म एउटा नाम लिन चाहन्छु। केवल 13 वर्षकी नानी वर्षा कोइराला स्कुलबाट फर्किएर ठमेलको आफ्नो घरमा छिरेकी मात्रै थिइन्, गोली चल्यो, झ्यालबाट पढ्दै गरेकी सानी नानी, घरमा पढ्दै गरेकी सानी नानीको मृत्यु भयो। त्यो यत्रो भीषणसँग समाजमा त्यो खालको मनोविज्ञान कसरी भयो? यो मास साइकोलोजी कसरी भयो? साराका सारा त्यो गलत अफवाहको पछि कसरी समाज लाग्यो? कसले क्षतिपूर्ति दिन सक्छ ती वर्षा कोइरालाकी आमाको रीतिको काखको? कसले फर्काउन सक्छ उनको जिन्दगी? पछि थाहा भयो केही दिन पछाडि ऋतिक रोशनले स्टार प्लसमा दिएको भनेको अन्तर्वार्ता, नेपाल मन पर्दैन भनेर भनेको अन्तर्वार्ता त होइन रहेछ। त्यो होइन भन्ने थाहा पाउँदासम्म हामी ठुलो पीडा हाम्रो हृदयमा पुगिसकेका थियौँ। यस्तै यस्तै घटनाले, यो या त्यो घटनाले हाम्रो समाजमा बेला बेला हुने गरेको विद्रोहले ठुलो ध्वंसहरू निम्त्याउने गरेको छ। राज्यबाट भएका कमजोरी, राजनीतिक दलहरूबाट भएको कमजोरीको बदौलत हामीले धलो 23 र 24 गते पनि यो प्रकारको ध्वंस मुलुकमा बेहोर्न सकेका छौँ। त्यसैले विपी पुण्यतिथिको बेलामा कङ्ग्रेसजनले देशभरि सङ्कल्प गर्नु छ कि मानसिक स्वास्थ्यको सन्दर्भमा, समाजलाई विश्वासमा लिनेको सन्दर्भमा हामीले गम्भीर ढङ्गले कार्य गर्नु छ, गम्भीर ढङ्गले शिक्षकको भूमिका निर्वाह गर्नु छ। आज यो पोइन्टमा आउँदै गर्दाखेरि म सम्झिन्छु, मानसिक स्वास्थ्यको सन्दर्भमा मोहन अन्सारीजीको संयोजकत्वमा उपसमिति बनाएर हामी काम गरिरहेका छौँ। दिनमा 20 जना आज कार्यक्रम सुरु भएको यो अवधिकै बिचमा जोड्यो भने पनि कम्तीमा एक दर्जन मानिसहरूले आत्महत्या गरिसके। यो अवस्थाबाट देशलाई कसरी मुक्ति दिलाउने? राजनीतिमै पनि आवेग, गाली, अहङ्कार, पदलोलुपता, यो कहीँ न कहीँ कुनै न कुनै रूपमा यो एउटा गम्भीर समस्याको विषय हो कि होइन? आज हामीले छलफल गर्नुपर्ने अवस्था छ। बीपी कोइरालाले त्यो बेलामा राजनीतिमा आवेग कम होस्, आकाङ्क्षाहरू सीमित बनुन्, आकाङ्क्षाहरू व्यवस्थित बनुन् भनेर बीपीले घोषणा गर्नुभयो, म प्रधानमन्त्री भइसकेँ, अब म होइन, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। यो खालको मनोविज्ञान आज विकसित गरेर समाजमा नयाँ ढङ्गले आशा जगाउने कुरा गर्न हामी किन सकिरहेका छैनौँ? हामीले यसमा शिक्षक भएर काम गर्नुपर्ने विषय छ। आदरणीय साथीहरू, अनौपचारिक क्षेत्रका श्रमिकको पीडा पनि हामीले अहिले काम गर्ने विषयको रूपमा हामीले लिएका छौँ, जोमा पनि मानसिक स्वास्थ्यको भयङ्कर दबाब छ। श्रमिकमध्ये पनि 75% भन्दा बढी श्रमिकहरू चाहिँ अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, जसको न्यूनतम ज्याला पनि टुङ्गो छैन। मध्य बर्खामा घर टहरा भत्काइएका ती सुकुम्बासी अनौपचारिक क्षेत्रमा श्रम गर्नेहरू धेरै हुनुहुन्थ्यो त्यो टहरामा। हामीले त्यसैले यसो सोच्यौँ, इन्द्रबहादुर राईले त जीवन गुमाउनु, वृद्ध वृद्धा रुएको सुनिएको छ, बालबालिकाहरू स्कुल जान नपाएको पीडा, आमाहरूले औषधि नपाएको सुनिएको छ। त्यसैले म ग्रिन रनमा सहभागी तपाईँ प्रत्येक साथीलाई सम्मान गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले निलो गर्यो, ग्रिन रनमा सहभागी प्रत्येक साथीको तर्फबाट 500 रुपियाँको दरले नेपाली काङ्ग्रेस पार्टीले पैसा हाल्नेछ र त्यो पैसा हालेको सुकुम्बासी त्यो वृद्ध आमा अथवा बालबालिकाको लागि खर्च गर्नेछ। काङ्ग्रेसले निलो गर्यो र तपाईँहरू सबैको सहभागिता पछाडि एउटा कोष 10 लाखभन्दा बढीको कोष अहिले खडा भएको अवस्था छ। आज हामीले बाल मनोविज्ञानलाई परिरहेको असरलाई पनि ख्याल गरेर त्यो दिशामा पनि काम गर्ने शिक्षक बन्नु छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी आइएलओको संयुक्त प्रतिवेदनले के भन्छ तपाईँहरूलाई थाहा छ? नेपालमा 5 वर्षदेखि 17 वर्षसम्मका 11 लाख बालबालिका बाल श्रममा छन्।
यो तथ्याङ्क दोहोऱ्याउन चाहन्छु। नेपालमा 5 वर्षको उमेर पुगेको सानो बालक बालिकादेखि लिएर 17 वर्षसम्मका 11 लाख बालबालिका बालश्रममा छन्। यो भनेको कुल बालबालिकाको 15.3%। त्यसमा पनि जोखिमपूर्ण बाल श्रममा चाहिँ 2 लाखभन्दा बढी छन्। जोखिमपूर्ण बाल श्रम भनेको तपाईँहरू बुझ्नुहुन्छ, कहीँ निर्माणको काममा, कहीँ इँटाभट्टाको चिम्नीमा बसेर चिम्नीमा छेउछाउमा काम गर्नुपर्ने काममा। त यो विषयमा बाल श्रम अन्त्य गर्ने भनेर सरकारले के गर्यो? घोषणा गर्यो। सन् 2025मा हामी बाल श्रम अन्त्य गरिसक्छौँ भनेर घोषणा गर्यो। कतिपय पालिकाहरूमा त्यो सम्भव भयो, तर फेरि पनि देशमा बाल श्रम उन्मूलन भएन। किन? किनभने हामी पनि राजनीतिक विषयमा बढी केन्द्रित रहिरह्यौँ। नेपाली कङ्ग्रेसको विषय बिहान उठ्दै गर्दा के राजनीति, दिउँसो के राजनीति, साँझ के राजनीति, हरेक राजनीतिक दलको मुद्दा के राजनीति। काङ्ग्रेस आज बीपी पुण्यतिथिको अवसरमा उभिएर घोषणा गर्दैछ कि काङ्ग्रेसका लागि राजनीति मात्रै भन्दा पनि यी विषयहरू प्रधान छन् जसका लागि हजारौँ शिक्षक उत्पादन गरेर बाल श्रम उन्मूलन गर्ने भन्ने लक्ष्यलाई पुरा गर्ने कुराको लागि हामी समर्पित भएर लाग्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपी कोइरालाले त्यस बेला भने जस्तै क्रान्तिका लागि प्राण आहुति दिने योद्धा त चाहिन्छ, तर क्रान्तिका लागि मुख्यतया शिक्षक चाहिन्छ। आज सामाजिक रूपान्तरणको क्रान्ति, सुशासनमा रूपान्तरणको क्रान्ति, संस्कारमा रूपान्तरणको क्रान्तिको प्रश्नमा हामी यो बेलामा छलफलमा जानु छ। सरकारले केही महिना अगाडि घोषणा गर्यो दलित समुदायसँग माफी माग्ने भनेर। सरकारको यो कदम प्रशंसनीय थियो। सरकारले गरेको यो कदमको म यहाँ काङ्ग्रेसको हाम्रो कार्यक्रमको बीचबाट सकारात्मक थियो भनेर प्रशंसा पनि गर्न चाहन्छु। तर त्यसको माफी मागेको घटनाको केही अगाडि मात्रै सिन्धुली जिल्लाको प्रहरीको कार्यालयमा एउटा दलित समुदायका युवक श्रीकृष्ण विकको शङ्कास्पद मृत्यु भयो। सरकारले छानबिन प्रतिवेदन पनि तयार गर्नलाई जिम्मेवारी लगाएको थियो। 7 दिनमा आउने भनेको प्रतिवेदन महिना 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 गुज्रेर गयो, प्रतिवेदन अहिलेसम्म आएको छैन। संसदमा उभिएर दुईटा हात जोडेर दलित समुदायका समक्ष राज्यको तर्फबाट माफी माग्छौँ भनिराखेर मात्रै पुग्दैन, त्यसले व्यवहारमा परिणाम देखिनुपर्छ। त्यो परिणाम आजभोलि देखिएको छैन। नदेखिएको कुराको लागि शिक्षक भएर हामीले प्रश्न उठाउनु छ। राष्ट्रिय सभागृहको यो हलबाट केवल 6 किलोमिटर मासतिर गएपछि टिचिङ हस्पिटल छ। टिचिङ हस्पिटलको शवगृहमा अजित मिजारको लास 8 वर्षदेखि न्याय पर्खेर कुरिरहेको छ। अजित मिजारको आमालाई सम्झिनुहोस् त, दसैँको बेलामा रातो टिका मुची राखेर टिचिङ हस्पिटलको भित्तामा दल्दै गरेकी आमा सम्झिनुहोस् त, छोराको जन्मदिनका दिन ह्याप्पी बर्थडे मेरो छोरा भनेर शवदाह गृहको बाहिर उभिएर चाहिँ रुँदै गरेकी आमा सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त, त्यो कल्पनामा आफूलाई ल्याएर कल्पना गरौँ त। म यहाँनिर आइपुग्दै गर्दाखेरि बीपी कोइरालालाई सम्झिन्छु, बीपी कोइरालालाई ल्याएर यहाँ गाँस्न ठाउँमा भेट्छु। बीपी कोइरालाले त्यो जमानामा आफ्नो भाइ गिरिजाप्रसाद कोइरालाले श्रीमान गुमाएको एक महिलालाई बिहा गर्न चाहँदै गर्दाखेरि परिवारको सबैको असहमतिको बीचमा बीपीले भन्नुभयो कि प्रेम गर्ने कुनै युवक र युवती बीचको अन्तिम निर्णय गर्ने सार्वभौम अधिकार त्यही प्रेम गर्ने जोडीलाई हुन्छ, त्यसैले गिरिजाप्रसाद कोइरालाले गर्ने विवाहमा मेरो समर्थन छ भनेर बीपीले समर्थन गर्नुभयो। आजको युवकले सम्झिँदै गर्दा, अहिलेको प्रेम गर्दै गरेको युवकले सम्झिँदै गर्दा बीपी कोइरालाले गरेको त्यो कुरालाई हेरौँ अनि अजित मिजारले प्रेम गर्दै गर्दाखेरि मारिएको यो चित्रलाई हेरौँ। हामी शिक्षक भएर उभिने कहाँ हो भन्दा एक अर्को अजित मिजारहरूले कुनै टिचिङ या वीर हस्पिटलको शवगृहमा आफ्नो लासलाई वर्षौँसम्म राखी राखेर कुनै आमाले आँसु बगाउने अवस्था नबनाउनका लागि काङ्ग्रेसजनले बीपी पुण्यतिथिको दिन सङ्कल्प गर्नु परेको छ कि हामी त्यो प्रकारको शिक्षक बन्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपीले त्यो बेलामा जातीय विभेदको सन्दर्भमा समाजलाई नयाँ ढङ्गले चाहिँ प्रोत्साहित गरौँ, हामी सँगसँगै सबै उस्तै हो भनेर जानका लागि बीपीले धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएर जानुभयो। त्यसैले जातीय विभेदको विषय गहिरो भावनात्मक जोड र गम्भीर व्यवहारिक पहलले मात्रै हलाउन सक्दछ। त्यसैले हामीले अलग्गै उपसमिति बनाएर यो विषयमा पनि कार्य गरेका छौँ। अन्त्यमा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब नेपाली काङ्ग्रेस रहिरहँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले गर्ने काम, गर्ने विषय, उठाउने मुद्दा, हिँड्ने यात्रा, यी सबै कुरा बदलिएको छ।
कांग्रेस बदलिएको छ, कांग्रेस बदलिँदैछ, अझै रूपान्तरित भएर नवीन भएर जाँदैछ भन्दै गर्दा कांग्रेस डिजास्टर म्यानेजमेन्टको इस्युको सन्दर्भमा काम गर्दैछ, कांग्रेस पूर्व आप्रवासीहरूको सन्दर्भमा काम गर्दैछ, कांग्रेस डायस्पोरामा रहेका नेपालीहरूको नागरिकताको विषय, लगानीको विषय, उनीहरूको मताधिकारको विषयमा कार्य गर्दैछ। अपाङ्गता भएका 12 प्रकारका अपाङ्गता भएका नागरिकहरूको सन्दर्भमा अलग्गै उपसमिति बनाएर 6 लाखभन्दा बढीको त्यो सङ्ख्याको प्रतिनिधित्व गरेर कार्य गर्दैछ। भौतिक पूर्वाधारमा भइरहेको निर्माणको ढिलाइलाई नयाँ दृष्टिकोण, नयाँ कन्सेप्ट बनाएर कसरी कार्य गरेर गति बढाउन सकिन्छ यो विषयमा काम गर्दैछ। सिडिओ कार्यालयमा पुगेको नागरिकले भोलि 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 भनेर सुन्ने हिजोको र आजको पनि जारी रहेको कथालाई धक्काइराखेर सार्वजनिक सेवा प्रवाह कसरी झन्झटमुक्त बनाउन सकिन्छ भन्ने कर्मलाई हेरिरहेको छ। त्यसैले आज बीपीको विदाईको 44 वर्षपछि पनि हामीले बीपीलाई सम्झिराखेर बीपीको त्यो स्पिरिटलाई आजको मितिमा ल्याइराखेर हामीले यी कर्महरू गरेर जानु छ। बीपी कोइराला नीति प्लस निष्ठा प्लस त्याग is equal to राजनेता बन्छ भन्ने मनोविज्ञान म जान्दछु, हामी जान्दछौँ र बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यसैले म अन्तमा यति आग्रह गर्न चाहन्छु, बीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार, ब्रोडर विचार, यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिने जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन। हामी बीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर बीपी कोइरालाको विचार, बीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। हामी जान्दछौँ बीपी कोइरालाको आह्वानमा फाँसीमा झुलेका दुर्गानन्द झाको शरीरमा बीपीको रगत थिएन। हामी जान्दछौँ बीपीको आह्वानमा जीवन गुमाएका कामेश्वर कुलश्रेष्ठहरूको शरीरमा बीपी कोइराला थिएन। त्यसैले आज बीपीको विचार सिङ्गो देशको विचार भइरहेको बेलामा काङ्ग्रेसजन प्रत्येकले आफ्नो मन र मस्तिष्कमा बीपीको विचारलाई, बीपीको संस्कारलाई, बीपीको प्रेरणालाई अनुभूति गर्नु छ र दृढतापूर्वक सङ्कल्प गर्नु छ। चाहे 10 वर्ष द्वन्द्वमा गाउँ गाउँमा रहेर मारिँदै गर्दा पनि काङ्ग्रेस नछोडेर बसेको परिवारजन होस्, प्रत्येकले आजको मितिमा सङ्कल्प गर्नु छ कि हामी बदलिएको समयमा पनि बीपीको विचार बमोजिम देशलाई लिएर जानेछौँ, ताकि अबको 50 वर्षपछिको युवकले पनि देशको लागि नाम लिनु पर्यो भने बुद्धमा चाहिँ लिँदै गर्दाखेरि नेपालको राजनीतिज्ञहरू मध्येमा तिमीले लिने नाम, तिमीले हिँड्ने बाटो, तिमीले लिने विचार कसको हो भन्यो भने त्यस बेला पनि उसले भन्नेछ बीपी कोइराला, बीपी कोइराला, बीपी कोइराला भनेर भन्नेछ। र त्यो बीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले, नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ। बीपी कोइरालाप्रति फेरि असीम श्रद्धा प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीका सबै पदाधिकारीज्यूहरू, श्रद्धेय कृष्ण खनाल सर, यहाँ उपस्थित सबै केन्द्रीय समितिका साथीहरू, सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। यो विश्व दाईको लागि बनाएको भएर अनि मलाई पनि चाहिएको राईसँग सबै ठाउँमा बराबर भयो। जननायक बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हिजो हाम्रो प्रतिष्ठानले आयोजना गरेको जलवायु चेतनाको सन्दर्भमा जनचेतना एउटा ग्रिन रन थियो, त्यस पछाडि ग्रिन टेबल थियो। हामीहरू त्यसमा सहभागी भयौँ र सहभागी भएर अर्को कार्यक्रममा जानुभन्दा पहिले एकछिनलाई घर गएँ। यसो अनलाइनहरू पल्टाएर हेरेको कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। तर त्यही बेलामा सेतो पार्टीमा ठिक छ, त्यहाँ आएको एउटा लेखमा मेरो आँखा पर्यो। हेलो, यो नयाँ सरकार आइसकेपछि पनि झ्याप झ्याप चाहिँ लागेको रहेछ। फेरि सेतोपाटीमा एउटा लेख प्रकाशित भएको थियो हिजो। हेलो, युवा प्रशान्त कार्कीको एउटा लेख थियो। यो मेरो आँखा प्रशान्त कार्कीको एउटा लेखमा पर्यो। लेखको शीर्षक थियो, बीपी जीवित हुनुभएको भए गणेश नेपालीको आत्मदाहको बारेमा के प्रश्न सोध्थ्यो होला। मैले सर एक सर लेख पढेँ। लेखको एउटा अंश थियो, बीपीको उत्तराधिकारी हुनका निम्ति उहाँले जस्तो भाषण गरेर होइन, उहाँले जस्तो मानिसलाई हेर्न सिक्नुपर्छ। मलाई मन पर्यो, मैले त्यही सानो अंश उद्धृत गरेर प्रशान्तलाई पठाएँ, तिम्रो लेखको यो अंश मलाई मन पर्यो भनेर। अनि उनले फेरि रिप्लाई गरे, तपाईँहरूलाई नै सम्झेर मैले लेखेको हुँ भनेर। मलाई फेरि एकपल्ट पढ्न मन लाग्यो, मैले फेरि दोहोऱ्याएर पढेँ। उनले के लेखेका छन् भने, बीपीको लोकतान्त्रिक दृष्टि बुझ्नका निम्ति बीपीको भाषणभन्दा पहिला उनको पात्रहरूलाई बुझ्नुपर्छ, किनकि बीपीका राजनीतिका भाषण र साहित्यका उनका पात्रहरू अलग अलग होइनन्, एकअर्काका परिपूरकहरू हुन्। बीपीको सबैभन्दा गहिरो अन्तर्दृष्टि कानुन, नैतिकता र समाज, यो तीनवटा सिद्धान्तले मात्रै मानवको जीवनलाई पूर्णता दिन सक्दैन। यसका निम्ति यो आवश्यक छ, तर पूर्ण छैन। यो सबैभन्दा माथि अर्को एउटा तह छ, त्यो तह भनेको मान्छेको अस्तित्वको तह हो। बीपीको साहित्यले यही अस्तित्वको तहलाई खोतल्ने प्रयास गर्छ र उनी भन्छन् यसैबाट उनको नयाँ राजनीतिक दर्शनको पनि जन्म भयो। त्यसैले बीपी हुनुभएको भए अहिले हामीले छलफल गरेको जस्तो कानुन, मानसिक स्वास्थ्य वा यो जिम्मा कसको, दोष कसको भन्ने आधारमा मात्रै सायद बीपीले प्रश्नलाई सीमित गर्दैन थिए होलान् र सायद बीपी सोध्थे होलान्, त्यो मान्छेले आफ्नो शरीरलाई त्यो असह्य पीडा दिएर आफूले आफूलाई किन जलाएको होला भनेर सोध्थे होलान् भनेर लेखे। मैले यो पढ्दै गर्दाखेरि फेरि प्रदीप गिरीलाई सम्झेँ। प्रदीप गिरीले बीपीको लेखहरूका बारेमा सङ्गालो निकाल्नु भएको छ। त्यो सङ्गालोमा एक ठाउँमा कुनै बेलामा बीपीले भन्नुभएको एउटा सन्दर्भ उद्धृत गर्नुभएको छ। बीपीलाई सोधिन्छ, तपाईँ धर्म र राजनीतिको सम्बन्ध कसरी बुझ्नुहुन्छ? बीपी भन्नुहुन्छ धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक पक्ष छ जो वैयक्तिक छ, व्यक्तिको निजी कुरासँग जोडिएको छ, भगवान कसरी मान्ने, उपासना कसरी गर्ने, त्यो उसको पन्थको कुरा हो, उसको उपासना गर्ने विधिको कुरा हो। अर्को प्रत्येक धर्मको अर्को पक्ष छ, त्यो पक्ष भनेको कल्याणको पक्ष हो, सामाजिक हितको पक्ष हो, परोपकारको पक्ष हो। जुन धर्ममा गए पनि म यही भेट्छु बीपी भन्नुहुन्छ। र भन्नुहुन्छ मेरो लागि राजनीति भनेको धर्मको त्यो अर्को पक्ष, कल्याण, लोकहित, परोपकार, यसको कार्यान्वयन गर्नु नै मेरो लागि राजनीति हो भनेर भन्नुहुन्छ। बीपी त हामी जस्तै राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। आफ्नै मूल्यहरू र आफ्नो राजनीतिक कर्म, अघि खनाल सरले भन्नुभएको आस्था र अभ्यासको सन्तुलन कसरी मिलाउनु भयो त? एकातिर प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति निरन्तर रूपको सङ्घर्ष, राष्ट्र निर्माणको एउटा ठुलो प्रयास, तर सँगसँगै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटन गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास, बीपी कोइरालालाई सायद हामीले यसरी नै चिन्नुपर्छ होला। अब ऊ बेलाको बीपीलाई तानेर आज लिएर आउँ एकपटक। आज हामी नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यक्रममा आएका छौँ। हामी सबै काङ्ग्रेसमा आबद्ध साथीहरू यहाँ छौँ। आज पार्टी भनेको चाहिँ एउटा सङ्गठन छ, त्यसका सिद्धान्त छन्, नीति नियम छन्, त्यसको उद्देश्य छ। हामी यतिका धेरै साथीहरू यसमा बाँधिएका छौँ। त्यो पार्टीको सङ्गठनको बारेमा अघि महामन्त्री गुरुजीहरूले चर्चा गर्नुभयो, सदस्यताको बारेमा प्रदीपजीले चर्चा गर्नुभयो, निर्वाचनको तयारीका बारेमा पुष्प भूषालले चर्चा गर्नुभयो। हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्, जुन परम्पराहरू हाम्रो निम्ति गौरवका कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्याल्युजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नुपर्नेछ। यो एउटा पाटो भयो। विषय हामी सरकारमा छौँ, पार्टी सरकारमा जान चाहन्छौँ। 332वटा पालिकामा छौँ, 2668जना वडा अध्यक्ष त काङ्ग्रेसको झन्डा बोकेर जानुभएको साथीहरू हुनुहुन्छ। 7वटा प्रदेशमा सरकारमा छौँ। हामीले सरकार सरकार भनेर अरूतिर मात्र औँला तेर्साएर पाउँदैन, सरकारमा हामीहरू पनि छौँ। त्यहाँ हामीले स्थानीय सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ, प्रदेश सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ। हामी फेडरल पार्लियामेन्टमा अपोजिसनमा छौँ। हाम्रो आदरणीय संसदीय दलको नेता भीष्मराज आङदाम्बेको अत्यन्त कुशल नेतृत्वमा हाम्रो सांसद साथीहरू अहिले नागरिकका विषयहरू संसदमा उठाइराख्नु भएको छ, नागरिकको जीवनसँग जोडेका विषयहरू उठाइराख्नु भएको छ। भीष्मराज आङदाम्बेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दाखेरि छाड्दिनँ। त्यो कुराहरू चाहिएको थियो। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ, जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यो हामीले प्रश्नहरू थपिँदै जान्छौँ। आदरणीय भीष्मराज आङदाम्बे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईवटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थालाई को क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, विश्वनाथ आङदाम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्न सोध्न सकिन्छ। सोध्ने प्रश्नका बारेमा संसदीय दलको नेतालाई एउटा विषय ध्यानाकर्षण गराइरहेको थिएँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो प्रश्न छ, प्रश्न हो फेरि यो ध्यानाकर्षण होइन, we demand, हामीलाई उत्तर चाहिन्छ, किनकि प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? सुशासनको नाममा बनेको यो सरकारको प्रधानमन्त्रीले अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो। के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धाराले तपाईँलाई धम्क्याउने अधिकार दिन्छ? तपाईँले तर्साउनु पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो, यो प्रश्न राख्ने काम हाम्रो हो। तल प्रदेशमा अरूले यस्तै प्रश्न हामीलाई सोध्छन्, फेरि त्यहाँ ती प्रश्नको उत्तर दिने काम हाम्रो हो, यो हाम्रो जिम्मेवारी हो। दोस्रो प्रश्न गाडी प्रकरणसँग जोडिएको छ। यो पुरानो सत्ता भएको बेलामा पनि राष्ट्रिय सभागृहमा त आएकै हो, यति धेरै जाँदैन थियो, अब अहिले नै यो गाडी प्रकरणसँग जोडिएको छ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइआर उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रा पीडाको अगाडि धेरै ठुलो पीडा थियो, कुनै तुलना हुँदैन, अहिले पनि भनेका छैनौँ। तर केही दिन अगाडि सञ्चार माध्यमहरू कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ। के तपाईँले प्रश्न सोध्ने नागरिकलाई, प्रश्न सोध्ने मिडियालाई तर्साउन खोज्नु भएको? तपाईँलाई यो तर्साउने अधिकार कसले दियो? तपाईँले सरकारलाई उत्तरदायी बनाउनु पर्ने सञ्चार माध्यमलाई उल्टै तर्साएर ठिक बनाउँछु भन्नु खोज्नु भएको? फेरि प्रश्न त्यो, तपाईँले संविधान मान्नु पर्दैन? हामीले भन्यौँ, अहिले पनि भन्छौँ, सरकारले जहाँ राम्रो काम गर्छ त्यहाँ सबैभन्दा पहिला थप्पडी हामी बजाउँछौँ। सरकारको साथीले बजाउँछ कि बजाउँदैन कुर्दैनौँ, बजाइ पनि रहेका छौँ। प्रधानमन्त्रीजीले अहिले प्रत्येक दिन इकोनोमीमा भएका अप्ठ्याराहरूलाई हल गर्नका निम्ति मानिसहरू भेटिराख्नु भएको छ। हामीले ठिक गर्नु भनिरहेका छौँ, समस्या सुनिराख्नु भएको छ, समस्याको चुरोमा पुग्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ रहनेछ। यी विषयहरू सम्बोधन गर्नका निम्ति संसदबाट छिटो छिटो कानुन बनाउनु पर्नेछ, हाम्रो साथ रहनेछ। दिनमा मात्र होइन, रातमा काम गर्नुहुन्छ भने पनि रातमा पनि हाम्रो साथ रहनेछ, 24/7 साथ रहनेछ। तर म कन्स्टिट्युसन मान्दिनँ, डेमोक्रेसी मान्दिनँ, विधानको शासन मान्दिनँ, नागरिकको हित ख्याल गर्दिनँ, नागरिकको मर्यादा ख्याल गर्दिनँ भनेर भन्ने ठाउँमा जहाँ थप्पडी बजाउनु पर्ने हो थप्पडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ। दुईवटा काम हामीले भन्यौँ, मैले भनेँ, एउटा पार्टीको अर्गनाइजेसन कुराहरू छ जसको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ। एउटा पार्टीको जिम्मेवारी छ, लोकल लेभलमा छ, प्रोभिन्सको लेभलमा छ, फेडरल गभर्मेन्टमा छ, फेडरल पार्लियामेन्टमा छ, जसको बारेमा यो दुईटा विषयहरू पार्टीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्, पार्टीको आन्तरिक कुरा र पार्टीको राजनीतिक जिम्मेवारी। तर एकछिन अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै एकछिन बीपी कोइरालालाई सम्झेर हामीले मौन धारण गरेको एक मिनटमा शान्त भएर गरेको जस्तो एकछिन एकपटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। बीपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो, सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडेर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो, अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखिएन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ अहिले? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू 3जना अहिले अस्पतालमा उपचार गराइरहेका छन्। रबिन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यो दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरूको नाम हो। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यहीँ भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नुभएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति, नियम, मूल्य, अपेक्षा, नागरिक संस्थाहरू, राजनीतिक दलहरू वा हामीहरू नेताहरू सबैप्रतिको विश्वास कमजोर भयो भने नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ। आत्मदाह भनेको सानो कुरा होइन। जब नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ तब समाजमा आत्मदाहको यस्तो श्रृङ्खला सुरु हुन्छ। हामी प्रत्येक दिन जसो समाचार सुनिरहेका छौँ अहिले। र हिजो अघि मैले उल्लेख गरेको प्रशान्त कार्की आफ्नो लेखमा भन्छन्, बीपी कोइरालालाई उद्धृत गर्दै बीपी कोइराला भन्नुहुन्छ, कुनै पनि मानिसलाई उसको अन्तिम निर्णयबाट चिन्नु हुँदैन, अन्तिम निर्णयसम्म ऊ कसरी आइपुग्यो भनेर उसको बारेमा खोज्नुपर्छ अरे। त्यसैले बीपी कोइराला हुनुभएको भए अहिले फलानाले किन गर्यो भनेर मात्र होइन, त्यो ठाउँसम्म किन पुग्यो भनेर खोज्नुहुन्थ्यो होला। हामीले पनि खोज्नुपर्छ। हिजो अस्ति 2 दिन अगाडि हामीले गुरु घिमिरेको पुस्तकको विमोचन गऱ्यौँ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। 1 वर्ष अगाडि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो, समाजमा यत्रो छटपटाहट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै कुनान केन्द्र समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतिले जान्न। मैले केवल आफ्नो समीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती पराया होइनन्। तिनी एक छटपटी भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, गर्व र आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के सोच्नका निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकार दिएर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हो। म त भन्छु सधैँ राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिले के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के भन्नु पर्यो होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेस सभापतिहरूलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हालौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छु। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्नेछ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालादेखि फर्काउनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो? बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनैतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घन्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अनि पछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिमराजी दाइ, थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाइ यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ, सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्दै गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेका मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भयो गयो? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको निदानमा पनि छ, अहिलेको निदानमा पनि यही कुरा क्यारी गर्दै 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 ल्याएर हामीले राखेका छौँ। हामीले अस्ति पार्टीको महासमिति, गोदावरी महासमितिको बैठकमा यसलाई पारित गऱ्यौँ र हामीले व्यक्ति मात्र होइन, प्रत्येक पार्टीको कमिटीले 50% राजनैतिक काम, जसलाई हामी राजनीतिक भन्छौँ, पोलिटिकल अर्गनाइजेसनको काम गर्ने हो भने 50% काम त्योभन्दा बाहिर लार्जर कम्युनिटीको लागि गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले अस्ति राष्ट्रिय हाम्रो विशेष महाधिवेशनबाट त राष्ट्रिय पुनर्जागरणको अभियान हामी गर्छौँ भनेर हामीले त्यसलाई पारितै गऱ्यौँ। यही पृष्ठभूमिमा बीपी कोइरालाको स्मृति दिवसमा बीपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जनअभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी काम गर्छौँ। यो भाद्र 24 गते बीपीको जयन्ती छ। हामी भाद्र 24 गते बीपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। आज श्रावण 7 गते भयो। म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, श्रावण 7 गतेदेखि भाद्र 24 गतेसम्मको समय हामीसँग छ। यो समयको बिचमा सोचौँ, यो समयको बिचमा मनन गरौँ, यसलाई हामीले अलिकति सोचौँ, मनन गरौँ, तयारी गरौँ। यो बिचको अवधिमा प्रत्येक नेपाली कङ्ग्रेसको सदस्यले भाद्र 24 गते एउटा प्लेज गर्ने हो, एउटा प्रतिज्ञा गर्ने हो र काङ्ग्रेसको प्रत्येक कमिटीले पनि एउटा प्रतिज्ञा गर्ने हो। श्रावण 24 देखि भाद्र 24 को बिचमा हामी साङ्गठनिक तयारी गर्छौँ। यसका बारेमा यसको डिटेल हामीले सबै बनाइसकेका छौँ, यसको बारेमा पछि फेरि जानकारी गरौँला। तर यो प्लेज गर्दै गर्दा म छोटकरी मात्र जानकारी गराउँछु। हामीले केही क्लस्टर्सहरू बनाएका छौँ, कजको क्लस्टर्सहरू। जस उदाहरणको लागि कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ। म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर भयो, कम्युनिटी सर्भिसको ग्रुप भयो। अर्को भनेको व्यक्तिक सहयोग हो, इन्डिभिजुअल सहयोग। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भने, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4जना केटाकेटीलाई ल्याएर ललितपुरको स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेका थिएँ, पढाउँदैछ। मैले त्यो 4जना बच्चाको बाबाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। यसरी कोही विपन्न परिवारको कोही केटाकेटीलाई पढ्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ, कोही वैदेशिक रोजगारीमा गएर अप्ठ्यारो परेको साथीलाई सहयोग गर्न चाहनुहुन्छ, कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने, परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ। जसको बारेमा अघि नै आदरणीय विष्णुप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले अनेकौँ अभियान गरिरहेको छ। जलवायु परिवर्तन विरुद्धको यसको यो जलवायु परिवर्तनको सन्दर्भको चेतना जोगाउने अभियान होला, सडक दुर्घटनाको अभियान होला, वा लागु औषधको अभियान होला, महिला हिंसा विरुद्धको अभियान होला, युवा सहभागिताको अभियान होला, छुवाछुत विरुद्धको अभियान होला, एनिथिङ कुनै पनि सोसल मुभमेन्टमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ त्यसलाई पिक गर्न सक्नुहुन्छ। चौथो क्लस्टर भनेको नागरिक सहजीकरण र सुशासन जोडिएको छ। यो कुनै पोलिसीमा काम गर्न चाहनुहुन्छ, सानो पोलिसीमा तलपट्टि गएर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, अपाङ्गताको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तर भाद्र 24 गते कला साहित्य एनी क्षेत्रमा। अब यो मैले चारवटा क्लस्टरको बारेमा कुराकानी गरेँ। अब हामी पर्सि ओपन गर्छौँ यसलाई। तपाईँहरूले यो क्लस्टरमा यो पनि काम गर्न सकिन्छ, यो पनि काम गर्न सकिन्छ, तपाईँहरूले थप्दै जानुहुन्छ पार्टीको वेबसाइटमा। नयाँ नयाँ तपाईँहरूबाट सुन्छौँ, नयाँ पुस्ताको साथीहरूबाट सुन्छौँ, पुरानो अनुभवबाट सुन्छौँ र तपाईँहरूमध्ये कसैले म यो गरिरहेको छु भन्ने कुराको जानकारी पनि हामी पार्टीको अभिलेखमा राख्दै जान्छौँ। र यसरी हामीहरू चारवटा क्लस्टर्सहरूकोमा कुनै न कुनै एउटा प्रतिज्ञा गर्छौँ। एउटा भाद्र 24 गते प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले एक वर्षका निम्ति आफूले गर्ने एउटा अभियानको यो स्वैच्छिक हो, कसैले म गर्दिनँ भनेर भन्न पाउनु, तर पार्टीको कमिटीहरूको इन्स्टिट्युसनल प्लेज हुन्छ। कुनै कुनै ठाउँमा हामी पार्टीको कमिटीको साथीहरू मिलेर फेरि हामी एउटै गर्छौँ भन्न पनि पाउँदैन। यसको विस्तृत जानकारी पछि म तपाईँहरूलाई गराउँछु। यो किन गर्न खोजिएको? यसको पहिलो कुरा यसको आउटपुट हेर्नुहोस्। अघि मैले चारजना केटाकेटीको कुरा गरिहालेँ। यसको अघि नै यहाँ चाहिँ हाम्रो मोहनाजीले मेन्टल हेल्थको कुराकानी गर्नुभयो। यसो एकपटक बाहिर निस्केर हेरौँ त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नु पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानोप्रतिको अविश्वास हो, हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लागेको साथीहरूले केही समयमा थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि हो। सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ। हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष। नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन।
त्यो सिङ्गो समाजप्रतिको एकपल्ट फेरि भरोसालाई पुनर्स्थापित गर्ने बेला पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो। यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी बीपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिने, बीपी कोइरालाको पार्टीका सबै मान्छे लगेर बनौली कोइराला बनाइदिने। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। त्यो चुनाव जित्ने, चुनाव हार्ने हुने, त्यो चुनाव एकछिन चुनावलाई बिर्स्यौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनाव प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, सबै हामी बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनाव, अबको चुनावमा के हुन्छ, चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मसिन जस्तो भयौँ। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई, मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको कामको एउटा अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि त्यही प्रशान्त भाइकै लेखमा जान्छु, बीपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनैतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ। त्यो विश्वास कसरी पुनर्स्थापित हुन्छ? काङ्ग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिन्छ। काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू, काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ काङ्ग्रेस देखिन्छ। अघि विष्णुप्रकाश शर्माले चर्चा गर्नुभयो बाल श्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने हो। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। के ढङ्गले राख्छु भाइ, हामी राजनीति मात्र राजनीति नै गर्ने, हामी राजनीति नै गर्ने, तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्केको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल बनाउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सिर्जना गर्नु पनि राजनीति हो।
हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला, कहिलेकाहीँ नेताले पनि तर्साउनु खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी विविध कुराले कार्यकर्ता हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइन। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्त पनि नमान्ने, त्यो गठबन्धनको राजनीति भोग्ने काम, त्यो बोक्ने काङ्ग्रेस होइन। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा हो। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गरेर तिमीले सत्ता चलाउनुपर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ। हामीले चिन्ता त्यसको बारेमा होइन, हामीले चिन्तन गर्नुपर्ने सोसाइटीसँग हामी रिकनेक्ट कसरी हुने हो भनेर हो। यसका निम्ति म पार्टीका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योभन्दा अरू धेरै कुराहरू छैन, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। एउटा अर्को कुरा छ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ अहिले स्वास्थ्य अवस्था उहाँको नाजुक छ। हामीले केही समय अगाडि नै नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गरेका थियौँ। मैले गोपालमान दाईलाई अस्पतालमा गएर पनि भनेर आएको थिएँ, केन्द्रीय समितिको बैठक तत्काल बस्छ र बैठकबाट यो निर्णय हुन्छ भनेर। तर यो बिचमा पार्टीको बैठक बस्न सकिरहेको छैन। अब साउनको 12-13 गते बैठक बस्छ। मैले आज भोलि बिहानसम्म बैठकको तिथिमिति साथीहरूसँग सल्लाह गरेर सबैलाई सहजता हुने गरिकन तय गर्छु। त्यो बैठकले अनुमोदन गर्छ भन्ने मलाई विश्वास छ। नेपाली कङ्ग्रेस पार्टीमा यत्रो लामो समय योगदान पुर्याउनु भएको, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापति समेत पनि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाल भण्डारी स्वागत गर्न चाहन्छु। साथै नै यो महत्त्वको साथ गोपालमान दाईलाई सानो चुनाव लड्ने निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी सबैको तर्फबाट हामी भगवान्सँग प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको साथ निरन्तर।